जय मसीह अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ ब्लेस टिभी। अनि आज ब्लेस टिभीमा हुनुहुन्छ अनन्त ख्रिस्टियन मण्डली भक्तपुर बोडेको पास्टर आशिष लामाजी हुनुहुन्छ। उहाँ अहिले यो क्रिसमसको समय भएको कारणले विभिन्न क्यारोलहरूमा सहभागी हुनुहुन्छ, उहाँको मण्डलीको टिम नै। आउनुहोस्, हामी उहाँसँग कुरा गरौँ। पास्टरज्यू, जय मसीह हजुरलाई।
हुन्छ, जय मसीह सबैजनालाई, यहाँलाई।
अनि अहिले क्यारोलमा हुनुहुन्छ तपाईँ, कस्तो भइरहेछ क्यारोल कार्यक्रमहरू?
क्यारोल कार्यक्रमहरू आज पाँचौँ दिनमा छौँ हामी। अब भोलि एक ठाउँमा छ, त्यसपछि सकिन्छ।
अनि यो क्यारोल अरूको भन्दा छुट्टै प्रकारले गरेको देखेँ मैले। धेरै जसो क्यारोल चाहिँ विश्वासीको घरमा जाने र त्यहीँनिर गीत गाउने, खाने, बस्ने अनि त्यसपछि सकिने त्यो छ, सुसमाचार प्रकारको त्यति देखिँदैन। तर तपाईँको आजको यो क्यारोल मलाई एकदम खुसी लाग्यो र राम्रो लाग्यो। यो कस्तो प्रकारको क्यारोल हो, तपाईँ कसरी गरिराख्नु भएको छ भनिदिनुहोस् न दर्शकहरूलाई।
हामीले चाहिँ क्यारोल नै भन्दा पनि म आफूलाई चाहिँ यो समय भनेको चाहिँ हामीले क्रिसमस भन्नु नै यो चाहिँ दिने समय हो।
अह
यहाँ परमेश्वरले आफ्नो पुत्र दिनुभएको समय र सारा मानव जातिलाई उद्धार गर्नको लागि ख्रिस्ट येशू यस धरतीमा आउनुभएको समय र पुत्र येशू ख्रिस्टले जन्म लिइसकेपछि उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले जीवन दिने समय, र यो समय भन्छ दिने समय हो।
अह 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 अह
अनि हामीले यो समय अब के दिन सक्छौँ होइन, ख्रिस्टको खातिर हामीले के दिन सक्छौँ त भन्ने हिसाबले हामीले चाहिँ विगत 8-10 वर्षदेखि नै यो कुरा अभ्यास गर्दैछौँ। क्यारोल भन्दा पनि यसलाई चाहिँ हामी सुसमाचारीय साङ्गीतिक कार्यक्रम भन्न रुचाउँछु म चाहिँ। अनि यसमा चाहिँ हामीले विश्वासीहरूको घर घरमा गई चाहिँ भजन कोरस गाएर नाच्ने गाउने त्यो कुरा भन्दा पनि यो समय चाहिँ हामीले जुन एउटा एरिया हामी तोक्छौँ त्यो एरियामा हाम्रो विश्वासी घरहरू 8-10 परिवार, कोही ठाउँमा 5-6 परिवार होइन, कोही ठाउँमा 4-5 परिवार हुन्छ।
अह
त्यो परिवारहरू मिलेर चाहिँ एउटा एरियामा हामी 1 घन्टा 1.5 घन्टाको चाहिँ हामी सुसमाचार, फुल्ली सुसमाचार साङ्गीतिक कार्यक्रम गर्छौँ, जसमा चाहिँ हाम्रो नाटक, त्यसपछि गीत, त्यसपछि नृत्य अनि स्किटहरू हामी चाहिँ त्यसमा कार्यक्रम देखाउँछौँ र केही शुभकामनाको सन्देशहरू पनि हामी राख्छौँ र येशू ख्रिस्ट किन जन्मनु भयो, यस धरतीमा किन आउनुभयो भन्ने कुराहरू पनि हामी चाहिँ अरूहरूलाई हामी सुनाउँछौँ।
अह अह
यो समय भनेको चाहिँ हामी ख्रिस्टमा रहनेहरूले पनि सन्देश, येशू ख्रिस्टको सन्देश दिने समय हो, अरूलाई हामी ख्रिस्टको माया बाँड्ने समय हो। त्यसले गर्दाखेरि मलाई मेरो आफ्नो व्यक्तिगत एउटा विचार चाहिँ यो समय भनेको चाहिँ क्यारोल भन्दा पनि मलाई चाहिँ सुसमाचार दिनुपर्छ भन्ने एउटा चाहिँ लाग्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब 5 ठाउँमा आज गरी 5 ठाउँमा हामीले चाहिँ यो कार्यक्रम सकाएका छौँ। अनि भोलि हाम्रो एउटा अझै पनि बाँकी छ, अनि एक ठाउँमा जुन चाहिँ हाम्रो बोडी एरियामा हुँदैछ। अनि त्यसपछि हामी पर्सि नै हामी फेरि सिन्धुपाल्चोकमा जाँदैछौँ। सिन्धुपाल्चोकमा पनि हामी दुईवटा नयाँ गाउँमा चाहिँ यही प्रोग्राम 1.5 घन्टाको यही प्रोग्राममा हामी लिएर जाँदैछौँ। अनि त्यहाँ पनि हामी सुसमाचार सुनाउँछौँ मानिसहरूलाई। त्यसरी चाहिँ हामी क्रिसमसको अवसरमा चाहिँ येशू ख्रिस्ट जन्मनु भएको समयको अवसर पारेर चाहिँ हामीले सुसमाचार सुनाउने काम गर्दै आइरहेका छौँ।
अनि यो साङ्गीतिक क्रिसमस साङ्गीतिक कार्यक्रमले पनि के आत्माहरू जित्न सकिन्छ?
यो एकदम यो कति कति मलाई कति साथीहरूले यस विषयमा मलाई कमेन्ट पनि गर्नुभएको थियो। मैले चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले हरेक साल यसरी चाहिँ सुसमाचार प्रचार गर्नुहुन्छ, तपाईँको मण्डली त यतिखेर त भरिभरो हुनुपर्ने नि भन्ने कुराहरू गर्नुहुन्छ होइन।
अह
अनि मेरो विचारमा चाहिँ मानिसको आत्मपरिवर्तन गर्ने काम चाहिँ परमेश्वरको हो र छर्ने काम र सुसमाचार दिने काम चाहिँ हाम्रो हो।
अह
अनि यो धेरैजना हाम्रो जति पनि हाम्रो चर्चमा हुनुहुन्छ, धेरै सबै नभए पनि धेरैजना चाहिँ हामीले योभन्दा झन्डै 12-15 वर्ष अगाडि पनि यो ठिमी बोडी एरियामा हामी यसरी चाहिँ त्यतिखेर हामीसँग साउन्ड सिस्टमको सामानहरू थिएन र पनि हामीले चाहिँ त्यो समय चाहिँ गिटार मादल बजाएर झ्याली बजाएर हामीले चोक चोकमा चाहिँ सुसमाचारको गीतहरू सुनाउँदै गर्दाखेरि चाहिँ सुनेको मानिसहरू अहिले हाम्रो चर्चमा आउनुभएको छ।
अह अह हजुर
12-15 वर्ष अगाडि सुनाएको मानिसहरू चाहिँ उहाँहरूले कतिचोटि उहाँले गवाई दिनुहुन्छ। यो समयमा चाहिँ हामीले यसरी तपाईँहरूले चाहिँ चोकमा सुसमाचार कार्यक्रम गर्दाखेरि येशू ख्रिस्टलाई सुनेको कारणले गर्दाखेरि हामीले विश्वास गर्न सकेको छौँ भन्नुहुन्छ उहाँले, होइन, गवाई दिनुहुन्छ।
अह
कति हाम्रो विश्वासी चर्चमा चाहिँ विश्वास गरेर आउनुभएको छ, कति चाहिँ अरू चर्चमा जानुभएको छ। अनि मेरो एउटै मात्रै विचार भनेको चाहिँ त्यो मानिसहरूले सुसमाचार सुनिसकेपछि हाम्रै चर्चमा आउनुपर्छ भन्ने, हाम्रै चर्च वृद्धि हुनुपर्छ भन्ने छैन, तर जति हामी दिन सक्छौँ त्यो भने चाहिँ छर्ने काम हामी गर्छौँ र उमार्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने विश्वास गर्दछु म चाहिँ।
तेरो टाउको आधारमा त्यो थोत्रो खटेर बिग्रेर त्यहाँ श्यामदाको ग्यारेजमा पुऱ्याइरहेको छ, खुरुक्क लगाएको हेर्दा त्यहाँ जा। अरू कुरा मलाई केही पनि थाहा छैन, खुरुक्क लगाएर जा त त्यहाँ। गाडी बिग्रेर टेन्सन भएको बेलामा आफूलाई यहाँ गाडी बिग्रेर टेन्सन भएको बेलामा।
उसलाई चाहिँ रमाइलो गर्न घुम्न जानुपर्ने रे यति राति। यसले पनि मलाई डुबाउनै भयो। बरु हात धुनु पर्यो। कहाँ खटेरा धारा पनि बिग्रेर मरेछ। एक त यहाँ त्यसको टुटो नै गएछ, एक त यहाँ महिनामा 2-4 दिन भए पनि पानी आउँथ्यो, बिग्रेर गइहाल्छ नि।
हेलो, अघि तपाईँले किन फोन गर्नुभएको थियो?
दाजु के हो एक्लै एक्लै बोलिरहनु भएको छ?
मैले काटिदिइहालेँ त्यो भएर।
कहाँ
ए
ए यता बस न,
हजुर,
धारा बिग्रेर हैरान भइरहेको छ, म यहाँ बस्छु।
होइन होइन, ल ल।
हेर न भाइ, गाउँमा त्यत्रो 5 रोपनी जग्गा बेचेर यहाँ काठमाडौँमा एक बित्ता घडेरी बनाएको, त्यो पनि न महिनाभरि पानी नै आउँछ।
ए
ओह धाराको हालत यस्तो छ, ओह ख्यालाइसक्यो, पानी नआएर के ख्याला, धारा पनि बिग्रिसक्यो, पानी आउने होइन।
ए
त्यतिर इनारको त्यो इनारमा पनि पानी गर्नु
ए दाइ, पानीको त काठमाडौँमा कुरै नगर्नु, अमृतसरै भएको छ यो मेलम्चीको पानी। एकादेशको कथै भइसक्यो, कहिले आउने होइन। अनि दाजु दाजु चाँडै आउनुभएछ, के हो पारा?
कहाँको आज पनि हेलो हेलो, आज पनि त्यो हेलो हेलो, आज पनि भाइ हेर न, त्यो थोत्रो खटेर बिग्रेर उता श्याम दाईको ग्यारेजतिर पुऱ्याएर आएको म त। फेरि काठमाडौँमा गाडी बिग्रिने त छँदैछ होइन, त्यो माथि पनि तेलको भाउ बढेर तेल हालिसक्नुको छैन। यो काठमाडौँमा 10 वर्षको बच्चादेखि लिएर 60 वर्षको बुढासम्म होइन गाडी चढ्नु पाएको छैन। भाडा माग्ने बेलामा स्टुडेन्ट कार्ड दिएर छुट माग्न आउँछ। तेलको भाउ बढ्या बढाइ छ। यस्तो पाराले त काठमाडौँमा बस्न सकिँदैन जस्तो छ भाइ। भाउ बढ्या बढाइ छ दिनको दिन, तेलको मात्र हो र सबै कुराको बढ्छ यहाँ।
महँगीको त कुरै नगरौँ। साग किन्न गएँ किलोको 100 रुपियाँ नि, प्याज किन्न गएँ त झन् 200। यहाँ यस्तो पाराले बसेर खान सक्दैन, गाह्रो छ हामीहरूलाई।
बुढी बच्चा पाल्ने कसरी भाइ अब?
ए
के हो बिरे दाइ, आज त घरमै छ त दुईजना के को गन्थन हो यस्तो?
के को हुनु नि महँगीको?
महँगी पनि के बढेको हो भाइ यसपालि काठमाडौँमा?
यसपालि मात्रै यस्तै भने हो, भुइँचालो गएदेखि यस्तै भएको छ, छोइ नसक्नु छ।
दिनको दिन बढ्या बढ्यै छ, प्याजको त्यस्तै छ, सागको त्यस्तै छ, बढ्नुसम्म बढ्यो नि भाउ त यसपालि। काठमाडौँमा भाउ बढेर नै भाइ मलाई त गाउँतिर गएर बस्छु जस्तो लागिसक्यो हौ। जेमा पनि बढेको छ बढेको छ, फेरि न पैसा तिरे पनि भने जस्तो सामान नै किन्न पाइन्छ हौ।
त्यो त हो,
यस्तै पारा भयो भने नि भाइ यसमा यस दिन एक दिन होइन यो काठमाडौँमा सास फेरेको सुद्धा पैसा दिनुपर्ने दिन आउला जस्तो छ हौ।
त्यो त हो, मलाई पनि त्यस्तै लागिरहेको थियो। अझ मलाई यस्तो लागिरहेछ, कुन दिन स्वाट्ट सास फेऱ्यो 1 रुपियाँ, अर्को सास स्वाट्ट फेऱ्यो 2 रुपियाँ। यस्तै हो भन्दा गाह्रो छ हौ जिउनलाई।
सास फेर्न नै पैसा दिनुपर्ने दिन आउँछ।
महँगीको त यस्तै हो, कुरै नगरौँ।
ए नमस्ते भाइ बहिनीहरू, के थियो होला?
दाईहरूको लागि केही सानो कोसेली ल्याएको थिएँ, समय छ भने हामीलाई समय दिन सक्नुहुन्छ?
फेरि यहाँ महँगी बढेको बेलामा के के किन्न आउँछ, के बेच्न आएछ यिनीहरू?
ए दाइ, त्यो हर्बलको के साबुन स्याम्पूको जहिले आइरहेछ।
ए त्यो स्याम्पू बेच्न आउनुभएको पर्दैन हौ, मेरो कपाल यत्तिकै टल्किरहेछ।
त्यस्तो होइन दाई, यो त सित्तैको कोसेली हो।
सित्तैमा रे हो, महँगी बढेको बेलामा फेरि सित्तैमा यिनीहरूले कोसेली के लिएर आएछ? बस्ने कुरा देऊ न भाइ। ए भाइ त्यो देऊ त ल, तिमीहरू माथि बस्दा पनि हुन्छ। ल हेरिदिउँ न त, हेरिदिउँ।
दाइ, खासमा कुरा के भनेदेखि हामीले सित्तैमा पाएको मुक्ति तपाईँलाई पनि सित्तैमा बाँडौँ भनेर आएको, येशू ख्रीष्टको सुसमाचार सुनाऊँ भनेर आएको नि।
ए त्यो विदेशी धर्मको प्रचार गर्न आएको? पर्दैन पर्दैन, तपाईँहरू कोसेली पनि तपाईँहरूले लिएर जानुहोस्, तपाईँहरू यहाँबाट गइहाल्नुहोस् त। कति नै होइन कोसेली फ्रीमा सित्तैमा भनेर उनीहरू त विदेशी धर्मको प्रचार पो गर्न आएको रहेछ काठे। पर्दैन पर्दैन, तपाईँहरूको कोसेली पनि तपाईँले लिएर जानुहोस्, तपाईँहरू यहाँबाट गइहाल्नुहोस् त। गाडी बिग्रेर त्यतिको टेन्सन भइरहेको छ यार, के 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 भइरहेको छ यार त।
होइन दाइ, यसो विचार गर्नुहोस् न, यो हावा जसबाट हामी सास फेर्छौँ, के यो विदेशी हुन सक्छ त? यसको कुनै सिमाना छ त? यसलाई कुनै सिमानाले छेक्न सक्छ त?
त्यो त सक्दैन।
हो, हावा विदेशी हुन सक्दैन भने हावालाई बनाउने परमेश्वर झन् कसरी विदेशी हुन सक्छ त?
अरे भाइ, जे भए पनि विदेशी त विदेशी हो नि, हामी त नेपाली हो, नेपाली वीर गोर्खाली, कसैको सामु पनि झुक्दैन, त्यस्तो विदेशी धर्म मान्दैन।
भयो दे, यति साह्रो गफ पनि नलगाउँ, धेरै छाती फुटे प्याट्ट फुट्ला। जतिसुकै गोर्खाली भए पनि के गर्नु, वा काला पानी र लिपुले खाइसक्यो इन्डियाले, बडा बात गर्छ बुढो। तिम्रो खटरा पनि त त्यही इन्डियाको तेल भइ नभइकन चल्ने होइन। जतिसुकै छाती ठोके पनि त्यही हो, लास्टमा हुने नै क्यान्सर हो, धेरै छाती ठोक्यो भने।
बरु दाइ, मैले सुनेको यो हावाको पनि कम्पनी छ अरे त अमेरिकामा, हामीलाई त फ्रीमा दिएको अरे त गरिब भनेर। के कसो?
यसले पनि के के सुन्छ सुन्छ, संसारभरिको नचाहिने मात्रै सुन्दो रहेछ क्या। अब
अब यस्तोको सङ्गत लागेको छ, कहिले उँभो लाग्ने हो?
यदि उहाँ दाइले भनेको जस्तै हावा फ्याक्ट्रीमा बन्ने भएको भए हाम्रो हालत कस्तो हुन्थ्यो विचार गर्नुहोस् त। हामीले किनेर पनि साध्य हुँदैन थियो नि त, कति किन्नु हामीले। तर यो त हावा परमेश्वरले बनाएको थोक हो ताकि मानव जातिहरू बाँच्न सकोस्, जिउन सकोस् भन्ने हेतुले परमेश्वरले सित्तैमा मानव जातिलाई यो हावा दिएको, यो सास दिएको। र कहीँ हामीले यो सित्तैमा पाएको चिज हो, यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको। तपाईँलाई म यो बाइबलको एउटा खण्ड पाठ गरिदिनेछु। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेलाई आत्मा दिनुहुने। परमेश्वरले मानव जातिहरू बाँच्न सकोस् भन्ने हेतुको कारणले गर्दाखेरि यो हावा चाहिँ, यो सास चाहिँ सित्तैमा दिएको। त्यो कारणले गर्दा यही सित्तै कोसेली परमेश्वरले तपाईँ हामीलाई सृष्टि गर्नुभएको कुरा बताउन चाहेको।
खै के खै के बुझ्नै गाह्रो छ, सबैले यस्तै भन्छ, यो यस्तो विदेशी धर्मको सुनाउनु आउनेहरूले खै के कसको चाहिँ बुझ्नु। आज नै दुई चारजनाले सुनाएर गएको मलाई त गाडीमा।
बिस्तारै बिस्तारै बुझ्नु भइहाल्छ नि दाइ। यदि धेरै बुझ्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो चर्चमा आउन सक्नुहुन्छ। हाम्रो चर्च चाहिँ बोडी प्लानिङ छेउमा छ, त्यहाँ चाहिँ 10:30 बजीदेखि शनिबार शनिबार सुरु हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। अहिले चाहिँ हामी लाग्छौँ है दाइ।
ए ल ल भाइ बहिनीहरू राम्रोसँग जाऊ है त।
यिनीहरूले भने जस्तै त्यो सास एकछिनको
के सास?
त्यही के त्यही हावा।
फेरि के सास र यिनीहरू।
अब यस्तोलाई के भन्नु, 12 वर्ष रामायण पढ्यो सीता कसकी बुढी भने जस्तो कुरा गर्छ। अघिदेखि त्यत्रो हावाको कुरा गरिरहेछ। यिनीहरूको परमेश्वरले एकछिनको लागि छ्याप त्यो सास रोकिदियो भन्दा, हावा रोकिदियो भन्दा हामी त फुस भयो नि त बुढा।
बुढा हावा हावा कुराहरू
अब के भन्नु, हावैको कुरो भइरहेछ अघिदेखि।
मलाई त यिनीहरूको कुरा कता हो कता हो ठिकै जस्तो पनि लाग्यो भाइ। यो हावाको होइन, न त कुनै कम्पनी छ न त फ्याक्ट्री छ, जतिखेर पनि हराएर आएको आएकै गर्छ, कहिल्यै सकिने होइन। बरु यसो शनिबारतिर बुढे प्लानिङतिर छिर्नुपर्छ के हो, के सिकिन्थ्यो कि हामी पनि।
त्यहाँनिर।
शनिबार अब जाउँला नि त, जाउँला के छ र। आजलाई चाहिँ जाउँ यो शैलीको भट्टीमा, त्यहाँ गाउँको 3 बाने लोकल ल्याएछ अरे त्यसको बहिनीले। जाउँ, झ्याप हुने बेलामा सास रोकिने रोकोस्, जेसुकै रोकिने रोकोस्, होइन, आनन्दै हुन्छ। पैसा सैसा छ कि छैन?
गाडी बिग्रिँदैछ दिनका दिन।
बेचिदेऊ बेचिदेऊ त्यो खटरा, म मिलाइदिन्छु नयाँ।